नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउनेमा प्राविधिक मित्र कवितासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू सधैँ गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। स्रष्टालाई सम्मान र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्दै गरेको कार्यक्रम लोक बिसाउने तपाईँले आइतबारदेखि शनिबारसम्म यसै समय 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ श्रृङ्खला लिएर। आज बिहिबारको बसाइ हो। आजको बसाइमा मत अभिमत रहनेछ। आज पनि दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आइसकेका छन्। यति बेला आज तपाईँको सामु मत माग्न आएको दुईवटा गीतहरूको झलक नै सुनाउँछु है त।
छोरी भइहाल्यो
हजुर, तपाईँले थाहा पाइसक्नु भएको छ, आज मत माग्न आएका गीतहरू तपाईँले सुनिसक्नु भएको छ। एक नम्बरमा बिहे गर्न चाहनुभयो भन्ने गीत रहेको छ। यो चाहिँ रविन्द्र कार्की, रामशरण ढकाल र ध्रुव खनालको प्रस्तुतिको रूपमा आएको हो। पार्वती कार्की र रविन्द्र कार्की र रेशम ढकालको आवाजमा छ। त्यसै गरी दुई नम्बरमा नयाँ फेसन भन्ने लोकदोहोरी गीत रहेको छ। आशा तामाङ र कुमार चालिसेको आवाजमा रहेको छ। यो दुवै गीतहरू निकै राम्रा र निकै सन्देशमूलक गीतहरू हो र तपाईँलाई चाहिँ कुन मनपर्छ त्यही गीतलाई मत दिनको लागि 010 630 120 को बाटो भएर आउन सक्नुहुनेछ। तपाईँ आउँदै गर्नुहोला। म भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु अर्को एउटा लोकगीतबाट।
हजुर, कसले चलायो निकै राम्रो भाका तपाईँको माझमा राखिसकेका छौँ। मिलन लामाको आवाजमा रहेको हो यो गीत सुरुवातमा तपाईँलाई सुनाए। पुनः पनि स्वागत छ कार्यक्रम लोक बिसाउनेमा। आज हामी बिहिबारको बसाइमा छौँ। आजको बसाइमा मत अभिमत रहनेछ र दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आइसकेको छ। बिहे गर्न चाँडो भो एक नम्बरमा अनि दुई नम्बरमा नयाँ फेसन। दुवै गीतहरू सन्देशमूलक नै गीत हो। दुवै गीतहरू निकै राम्रो छ। कुन चाहिँ गीतले आज बढीभन्दा बढी मत प्राप्त गर्छ, आउन सक्नुहुनेछ मत दिनको लागि। आफूलाई मनपर्ने गीतलाई तपाईँले मत दिनु हुँदाखेरि चाहिँ गीतको बोलको नाम पनि भनिदिनु होला। तपाईँले एक नम्बर दुई नम्बर भन्नुभन्दा पनि गीतको बोल भनिदिनु भयो भने अझै राम्रो हुनेछ। कोही साथी आइसक्नु भएको छ फोन लाइनमा, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
नमस्ते दिदी, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म राजकुमार।
राजकुमारजी,
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
ए, म 2 नम्बरको दिदी।
नयाँ फेसन?
हजुर हजुर।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
हजुर, नमस्ते दिदी।
गल्छी गाउँपालिकाबाट राजकुमार नेपाल आउनु भएको हो। उहाँले दुई नम्बरको गीतलाई मत दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथी, तपाईँले फोन गरेर मत दिनु हुँदाखेरि चाहिँ गीतको बोल भनिदिनु होला, किनभने म फेरि कन्फ्युज हुन्छु है। एक नम्बरमा बिहे गर्न चाहनुभयो र दुई नम्बरमा नयाँ फेसन। गीतको बोल पनि सर्टकट छ, तपाईँले छुट्टो छ, सम्झिन सक्नुहुनेछ। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, नमस्कार।
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट विनोद श्रेष्ठ।
विनोदजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
कविलासबाट विनोद श्रेष्ठ आउनु भएको हो। उहाँले पनि दुई नम्बरको गीत नयाँ फेसन यो गीतलाई मत दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर एक नम्बरमा बिहे गर्न चाँडो भो र दुई नम्बरमा नयाँ फेसन। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते।
नमस्कार।
लसो फ्याफुल्ला, कहाँबाट को बोल्नुभयो?
धादिङबाट सुमन।
सुमनजी, कुन गीतलाई मत दिनुहुन्छ?
नयाँ फेसनले भन्ने है त।
हस् हस्, छुट्टिन्छ। नमस्ते। सुमन लामा आउनु भएको हो धादिङबाट। उहाँले पनि नयाँ फेसन यो गीतलाई मत दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर हाम्रो टेलिफोन लाइनमा अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते।
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट सुजिता श्रेष्ठ।
सुजिताजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ। नमस्ते। कपिलासबाट सुजिता श्रेष्ठ आउनु भएको हो। उहाँले पनि दुई नम्बरको गीत नयाँ फेसन यो गीतलाई मत दिनुभएको छ। पालो तपाईँकै हो, तपाईँ पनि आउन सक्नुहुनेछ यसरी नै मत दिनको लागि र तपाईँलाई जुन गीत मनपर्छ त्यही गीतलाई मत दिन सक्नुहुनेछ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते। नमस्ते हजुर। नमस्ते भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। आज धेरैभन्दा धेरै साथीको मत लिनेछु र छोटो कुराकानी गर्नेछु अनि कुन गीतले मत जित्छ त्यही गीत अन्त्यमा सुनाउनेछु तपाईँलाई। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
थप्रिकबाट अञ्जली तामाङ।
अञ्जलीजी, कुन गीतलाई मत दिनुहुन्छ?
दिदी 2 नम्बरको।
हस्, छुट्टिन्छौँ। नमस्ते। अञ्जली तामाङ आउनु भएको हो थप्रेकबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिनुभएको छ। नयाँ फेसन यो गीतलाई मत दिनुभएको छ। अञ्जलीजीलाई पनि धन्यवाद दिन्छु। तपाईँ पनि आउन सक्नुहुनेछ। धेरै साथीको फोन लिन्छु आज म। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म बुङराङबाट
बुमराङबाट। नाम के भन्नुभयो?
निमबहादुर।
निमबहादुरजी, कुन गीतलाई मत दिनुहुन्छ?
1 नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
बुमराङबाट आउनु भएको हो निमबहादुर चेपाङ। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा। अर्को साथी हुनुहुन्छ। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म धादिङबाट अञ्जली तामाङ।
अञ्जलीजी, कुन गीतलाई मत दिनुहुन्छ?
ए 2 नम्बरको लागि दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते। धादिङबाट आउनु भएको हो अञ्जली तामाङ। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120को बाटो भएर। अर्को साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते।
हजुर नमस्ते, म अनुप बोगटी, मेरो 2 नम्बरलाई है भोट।
हस्, छुट्टिन्छौँ। कपिलासबाट आउनु भएको हो अनुज बोगटी। उहाँले पनि 2 नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी रहेको साथीहरूको पालो छ, तपाईँ आउन सक्नुहुनेछ, फोन लगाउन सक्नुहुनेछ। आज धेरै फोन लाग्ने सम्भावना छ। अर्को साथीलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म चितवनदेखि रूपा चेपाङ।
रूपाजी, कुन गीतलाई मत दिनुहुन्छ?
म 2 नम्बरको लागि दिन्छु दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते। रूपा चेपाङ आउनु भएको हो चितवनबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिनुभएको छ, नयाँ फेसन यो गीतलाई। तपाईँलाई कुन गीत मनपर्छ त? बिहे गर्न चाँडो भो गीत मनपर्छ कि नयाँ फेसन यो गीत मनपर्छ? आउनुहोला। अर्को साथीलाई स्वागत गर्छु। नमस्ते,
हेलो नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म बिमला तामाङ।
बिमलाजी, थाहा नगरपालिकाबाट हो?
होइन, कसरी
ए गजुरीबाट। बिमलाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौ। नमस्ते। बिमला लामा आउनु भएको हो गजुरीबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। धन्यवाद दिन्छु उहाँलाई पनि। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। आज मैले कतिजना साथीसँग मत लिन भ्याउँछु त्यो त मलाई थाहा छैन, तर धेरैभन्दा धेरै साथीको मत लिन कोसिस गर्छु। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते। नमस्ते हजुर,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
रसुवा रामचेबाट मेन्दो तामाङ दिदी।
मेन्दोजी, कुन गीतलाई मत दिनुहुन्छ?
कुन कुन गीत छ दिदी?
हामीसँग 1 नम्बरमा बिहे गर्न चाँडो भो अनि 2 नम्बरमा चाहिँ नयाँ फेसन भन्ने गीत छ।
1 नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते दिदी।
राम्चेबाट आउनु भएको हो मिन्दु तामाङ। उहाँले पनि 1 नम्बरको गीत बिहे गर्न चाँडो भो यो गीतलाई मत दिनु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ है मत दिनको लागि। तपाईँलाई जुन गीत मनपर्छ त्यही गीतलाई भोट दिन सक्नुहुनेछ। अनि तपाईँले मन पराउनु भएको गीतहरू नै हामी अन्त्यमा बजाउनेछु। अर्को साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
धुप्चेश्वरबाट सुनिल तामाङ।
सुनिल तामाङ।
हजुर,
कुन गीतलाई मत दिनुहुन्छ?
नयाँ प्रस्थान।
नयाँ फेसन। हुन्छ, छुट्टिन्छौँ। नमस्ते। डुप्चेश्वरबाट आउनु भएको हो, उहाँले मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120को बाटो भएर आउन सक्नुहुनेछ भन्न चाहन्छु। र तपाईँले दिनुभएको गीत जुन गीतले बढी मत प्राप्त गर्छ त्यही गीत हामी सुनाउनेछौँ अन्त्यमा। अर्को साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म रसुवा राम्चेबाट मुस्मी तामाङ।
मुस्ली तामाङ।
हजुर,
कुन गीतलाई मत दिनुहुन्छ?
बिहे गर्न चाँडो भयो भन्ने गीतमा।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
राम्चेबाट आउनु भएको हो मुस्ली तामाङ। उहाँले पनि 1 नम्बरको गीतलाई मत दिनुभएको छ। बिहे गर्न चाँडो भयो यो गीतले मत प्राप्त गरेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120को बाटो भएर। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म रसुवाबाट सागर तामाङ।
सागरजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ, नमस्ते। रसुवाबाट सागर लामा आउनु भएको हो। सागरजीले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँकै हो। अब तपाईँ जो जो साथी आउनु भएको छैन मत दिनको लागि तपाईँ साथी आउनुहोला फटाफट। आज मत मात्रै लिनेछु, तपाईँसँग छोटो कुराकानी हुन्छ, त्यही भएर धेरै साथीको फोन लाग्ने सम्भावना निकै छ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
बुमराङदेखि तान्या चेपाङ।
के चेपाङ भन्नुभयो?
बुमराङदेखि तान्या चेपाङ।
नाम बुझेन मैले तपाईँको चाहिँ।
तान्या चेपाङ।
कान्या चेपाङ?
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर कोलाई।
हस्, छुट्टिन्छ हो, नमस्ते।
नमस्ते।
बुमराङबाट आउनुभएको हो कान्या चेपाङ, उहाँले पनि 2 नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ है, हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला छ, फटाफट आउनुहोला 010 36 1 20मा। आज दुवै गीतहरू कति राम्रो राम्रो छ, तपाईँले आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ भन्न चाहन्छु। आज हामीसँग बिहे गर्न चाँडो भो भन्ने गीत रहेको छ। यसमा आवाज दिनुभएको छ पार्वती कार्की र रविन्द्र कार्की अनि रामशरण ढकालको रहेको छ भने नयाँ फेसन यो गीतमा आशा तामाङ र कुमार चालिसेको रहेको छ। अर्को साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
हेलो।
कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्ते जी।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
ए, म अप्सरा पराजुली,
कुन ठाउँबाट हो?
नुवाकोटबाट।
कुन गीतलाई मत दिनुहुन्छ अप्सराजी?
नयाँ फेसन।
हस्, छुट्टिन्छ, नमस्ते।
नमस्ते।
अप्सरा पराजुली आउनु भएको हो नुवाकोटबाट, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ यसरी नै मत दिनको लागि। तपाईँले मत दिन कन्जुसाइ भने नगर्नुहोला। अब एकजना साथीको मत लिएपछि हामी कार्यक्रममा गीत सुन्नेछौँ। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
हेलो। हजुर,
कहाँबाट को बोल्नुभयो?
म पुराबाट सानो
चाहना चेपाङ?
सानो सानो।
सानो चेपाङ,
हजुर,
कुन गीतलाई मत दिनुहुन्छ?
यो 3 नम्बरको।
अह सानुजी, हामीसँग 3 नम्बरको गीत छैन, हामीसँग दुईवटा गीत छन्, बिहे गर्न चाहनुभयो र नयाँ फेसन। कुन गीतलाई मत दिनुहुन्छ?
अनि के गीत होला?
के भन्नुभयो सानुजी?
एक नम्बरको राखिदिनु न।
हस् हुन्छ, छुट्टिन्छौँ, नमस्ते। बोमराङबाट सानो चेपाङ आउनु भएको हो। सानुजीले 1 नम्बरको गीतलाई मत दिनुभएको छ। तपाईँले कार्यक्रम सुनेर आइदिनु भएको भए, गीत सुनेर आइदिनु भए अझै धेरै खुसी हुन्थे, किनभने तपाईँले गीत सुन्नलाई छुटाउनु भयो र कुन गीत राम्रो छ नै भन्ने त्यो फेरि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न। त्यही भएर तपाईँले गीत सुनेर आइदिनु भएको भए अझै राम्रो हुने थियो भन्ने लाग्छ मलाई है। अब यति बेला भने हामी कार्यक्रममा एउटा गीत सुनाउँछौँ, गीतपछि हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि फेरि आउने नै छु।
कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रम लोक बिसाउने सुन्दै हुनुहुन्छ। हामी हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म तपाईँको माझमा रहनेछौँ र आज बिहिबारको बसाइ भएको कारणले गर्दा दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आएका छन्। बिहे गर्न चाँडो भो यो गीत रहेको छ र त्यसै गरी नयाँ फेसन पनि अर्को गीत रहेको छ। यो दुवै गीतहरू सन्देशमूलक हो र अहिलेको जल्दो बल्दो अवस्थालाई समेटेर लिएर आएको गीत पनि हो र तपाईँले यो दुईटा गीत मध्ये एउटालाई भोट दिनुपर्ने हुन्छ। कुन चाहिँ गीत मनपर्छ त आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ भन्न चाहन्छु। यति बेला हाम्रो टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते। नमस्ते हजुर,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
बुमराङदेखि कारबारी चेपाङ।
कारबारीजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर कोलाई।
हस्, छुट्टिन्छौँ है। नमस्ते। बुमराङबाट कारबारी तामाङ आउनु भएको हो। उहाँले मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ मत दिनको लागि आफूलाई मनपर्ने गीतमा। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते। नमस्ते हजुर। नमस्ते। नमस्ते हजुर। कहाँबाट को बोल्नुभयो भन्दै थिएँ, उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ, उहाँको आवाज हामीले सुन्न सकेनौँ। तपाईँले फोन लगाइसक्नु भएपछि मतिर ध्यान दिनुहोला है, नत्र भने मजा हुँदैन फोन दुःख गरेर लगाएको है। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते।
हजुर नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
गोर्खी आशा सविता तामाङ दिदी।
सविताजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते। सविता तामाङ आउनु भएको हो गजुरीबाट। उहाँले मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। उहाँले 2 नम्बरको गीत नयाँ फेसन यो गीतलाई मत दिनुभएको छ। तपाईँले चाहिँ कुन गीतलाई मत दिनुहुन्छ त? बिहे गर्न चाँडो भो यो बोलको गीतलाई दिनुहुन्छ कि नयाँ फेसन यो गीतलाई मत दिनुहुन्छ? अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु उहाँलाई। नमस्ते। नमस्ते। नमस्ते हजुर, उहाँको पनि हामीले आवाज सुन्न सकेनौँ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ। अझै समय बाँकी छ, फटाफट आउनुहोला। हामी साउन महिनामा पनि छौँ। साउन महिनामा धेरै व्यस्त पनि हुनुहुन्छ होला, तैपनि खाना खाने बेलाको छोटो समय हामीलाई पनि दिनुहोला भन्न चाहन्छु। अर्को साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्ते।
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
अनुष्का दिदी।
अनुष्काजी, कुन गीतलाई मत दिनुहुन्छ?
नमस्ते दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते। अनुष्का लामा आउनु भएको हो आरुखर्कबाट। उहाँले मनपर्ने गीतले मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो। जो जो साथीहरू बाँकी हुनुहुन्छ तपाईँ साथीले मत दिनको लागि फटाफट आउन सक्नुहुनेछ। हामीसँग दुवै गीतहरू राम्रा राम्रा गीतहरू, आशा लाग्दा गीतहरू र सन्देशमूलक गीतहरू रहेको छ। दुवै गीतहरू कुन गीतलाई मत दिनुहुन्छ? अर्को साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते। कहाँबाट को बोल्नुभयो? सुरेश।
हजुर।
कुन ठाउँबाट भन्नुभयो?
ककनीबाट।
ककनीबाट। सुरेश पछाडि के होला?
तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ?
3 नम्बरको।
हस्, छुट्टिन्छौँ। सुरेश तामाङ आउनु भएको हो ककनीबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागी जनाएर मत दिनुभएकोमा। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि भन्न चाहन्छु। आज दुई गीत मध्ये कुन चाहिँ गीतले बढी भोट प्राप्त गर्छ होला थाहा छैन, त्यो अन्तिमसम्म को नै पनि हुन्छ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
हेलो।
कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म गजुरी गाउँपालिका वार्ड नम्बर 8 घरेबाट धनबहादुर स्यामल बनामा सर।
धनबहादुरजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिनुहोस् न।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्कार।
धनबहादुर साङतन आउनु भएको हो गजुरीबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मत दिनु भएर छुटिसक्नु भएको छ। पालो तपाईँकै हो, फोन लगाउनुहोस् 010 36 120मा। हाम्रो टेलिफोन खुल्ला छ यति बेला, तपाईँले फोन गर्नुभयो भने अवश्य नै लाग्नेछ। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो? साइलाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लागि दिदी।
हस्, छुट्टिन्छ, नमस्ते। साइला चेपाङ आउनु भएको हो पुमराङबाट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ, टेलिफोन लाइन खुल्ला छ, तपाईँले फोन लगाएर मत दिनुहोला। तपाईँले भोट दिनको लागि भने कन्जुसाइ नगर्नुहोला ल। तपाईँको एउटा भोटले गर्दा साङ्गीतिक क्षेत्रमा लाग्नु भएको हाम्रो स्रष्टा सर्जकको मन अझै खुसी भएर अन्य गीतहरू अझै राम्रा राम्रा लिएर आउनुहुनेछ है। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
बुढाबाट सोमबार चेपाङ।
सोमबहादुरजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
बुमराङबाट सोमबहादुर चेपाङ आउनु भएको हो, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अब पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ है। अर्को साथी हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते। नमस्ते। साथीको आवाज सुन्न सकेनौँ, पुनः कोसिस गर्छु। नमस्ते। साथीको आवाज सायद उहाँको फोनमा केही समस्या थियो होला, त्यही भएर उहाँको आवाज हामीले सुन्न सकेनौँ। तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120को बाटो भएर र मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ। बिहे गर्न चाहनुभयो 1 नम्बरमा अनि 2 नम्बरमा नयाँ फेसन। अर्को साथी हुनुहुन्छ, नमस्ते। उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। आउनुहोला, केही समय बाँकी छ अझै हामीसँग, तपाईँलाई गीत सङ्गीत पनि साथमा सुनाइरहेका छौँ र अन्तिममा चाहिँ तपाईँले भोट दिएर जिताउनु भएको गीत नै सुनाउनेछौँ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
रसुवा रामदेवबाट निशा तामाङ।
निशा तामाङ।
हजुर।
कुन ठाउँबाट भन्नुभयो निशाजी?
रसुवा रामदेवबाट दिदी।
राम्चेबाट। कुन गीतलाई मत दिनुहुन्छ?
कुन कुन गीत छ दिदी?
हामीसँग 1 नम्बरमा बिहे गर्न चाहनुभयो अनि 2 नम्बर चाहिँ नयाँ फेसन छ।
एक नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
निशा तामाङ आउनु भएको हो रसुवा राम्चेबाट, उहाँले पनि 1 नम्बरको गीत बिहे गर्न चाहनुभयो, यो गीतलाई मत दिनुभएको छ। तपाईँ पनि आउनुहोला है हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा। अब एकजना साथीको मत लिन्छु अनि हामी गीत सुन्छौँ कार्यक्रममा। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
तामाङ।
नाम बुझेन साथी, फेरि एकचोटि भनिदिनुहोस् न।
रोशन।
रोजन, कुन ठाउँबाट?
गुजुरी 8बाट।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर।
हस्, छुट्टिन्छौँ, नमस्ते। गजुरीबाट आउनु भएको हो रोजन तामाङ, उहाँले पनि 1 नम्बरको गीत नयाँ 2 नम्बरको गीतलाई मत दिनुभएको छ उहाँले नयाँ फेसन भन्ने गीतलाई, उहाँलाई पनि धन्यवाद दिन्छु। अब कार्यक्रममा भने हामी एउटा गीत सुन्छौँ, गीतपछि हामी पुनः उपस्थित हुनेछौँ। तपाईँ पनि फोन गर्दै गर्नुहोला।
हजुर, कार्यक्रममा राखेको यो साङ्गीतिक कोसेलीपछि पुनः पनि स्वागत छ मित्र कार्यक्रम लोक बिसौनीमा। र आज हामीले मत अभिमत लिइरहेका छौँ। दुवै गीतहरू निकै राम्रो अनि चर्चित गीत पनि हो। छोटो समयमा अलि चर्चामै रहेको र सन्देशमूलक गीत पनि रहेको छ। आउन सक्नुहुनेछ बिहे गर्न चाँडो भयो एक नम्बरमा अनि दुई नम्बरमा नयाँ फेसन। दुवै गीतहरू निकै राम्रो छ। कोही साथी आइसक्नु भएको छ हाम्रो कार्यक्रममा मत दिनको लागि, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते।
हेलो।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म ढुकुदेखि परमेश खड्का।
के खड्का भन्नुभयो?
परमेश, PRAMES।
Pramesh Khadka, कुन ठाउँबाट?
हजुर, यता ढिकुरे, यो जाल्पा स्थानदेखि।
ढिकुरेबाट। कुन गीतलाई मत दिनुहुन्छ?
हजुर, म एक नम्बरको लागि।
हस् हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
हजुर नमस्ते नमस्ते।
ढिकुरेबाट आउनु भएको हो साथी प्रमेश खड्का, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एक नम्बरको गीत बिहे गर्न चाँडो भो यो गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। केही समय बाँकी छ अब तपाईँको मत लिनको लागि। त्यस पछाडि म कुन गीतले बढी मत प्राप्त गर्यो भनेर नतिजा पनि सुनाउँछु। अर्को साथी आइसक्नु भएको छ। नमस्ते।
हजुर नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
नुवाकोट आरुखोर्काबाट सरिता लामा।
सरिताजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सरिता लामा आउनु भएको हो। उहाँ चाहिँ नुवाकोट टारुखर्काबाट आउनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि आउन सक्नुहुनेछ। 010 36 120 को बाटो भएर मत दिनको लागि आउन सक्नुहुनेछ। अर्को साथी आइसक्नु भएको छ। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
बुमराङदेखि
तपाईँको नाम?
ठुलोकान्छा चेपाङ।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरकोलाई।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
ठुलो कान्छा तामाङ चेपाङ आउनु भएको हो। उहाँ चाहिँ बुमराङबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी तीनजना साथीको मत लिन्छौँ। तीनजना साथीको मत लिएपछि हामी नतिजा सुनाउँछौँ है। तीनजना मध्ये पहिलो साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, म यहाँ त्रिशुलीदेखि हो।
तपाईँको नाम?
मेरो सन्तोष तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ सन्तोषजी?
म 1 नम्बरको लागि हो।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्कार।
त्रिशुलीबाट सन्तोष तामाङ आउनु भएको हो। सन्तोषजीले पनि एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते। साथीको टेलिफोन लाइन डिस्कनेक्ट भएको हो कि जस्तो लाग्यो है। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर मत दिनको लागि। अब दुईजना साथी बाँकी हुनुहुन्छ मत दिनको लागि। दुईजना साथी पछि चाहिँ हामी नतिजा लिएर आउनेछौँ है। दुईजना साथी को को पर्नुहुन्छ थाहा छैन। हाम्रो टेलिफोन लाइन 010 36 120 को बाटो खुला छ, फटाफट आउनुहोला भन्न चाहन्छु। र हुन त व्यस्त समय छ, मेलापात गर्ने बेला पनि छ। धेरै ठाउँमा कोदो रोपाइँहरू सकिसक्नुभयो होला, कति ठाउँमा भर्खर सुरु भएको छ, त्यही भएर पनि तपाईँले समय पाउनु भएको छैन। त्यस कारणले पनि तपाईँ व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आउनुहुन्छ, खुसी लाग्छ। 010 36 120 को बाटो खुला छ, तपाईँ आउन सक्नुहुनेछ अनि मत दिन सक्नुहुनेछ। दुवै गीतहरू निकै राम्रो छ। दुई गीतमध्ये एउटा गीतलाई मत दिनुपर्ने हुन्छ। साथी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्नुभयो?
म बेलकोटबाट धन्यवाद।
धनबहादुरजी, कुन गीतलाई मत दिनुहुन्छ?
1 नम्बरको लागि।
हस्, छुट्टिन्छौँ। नमस्ते। बेलकोट गढीबाट साथी आउनु भएको हो धनबहादुर तामाङ। उहाँले पनि एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अब एकजना साथी बाँकी हुनुहुन्छ है। एकजना साथीको मत कता जान्छ? म साथीलाई स्वागत गर्छु। नमस्ते,
हेलो, नमस्ते।
कहाँबाट को बोल्नुभयो? तपाईँको आवाज निकै सानो छ, नाम भनिदिनु त फेरि।
हेलो, म सलाङबाट इन्दिरा सिलवाल।
नालाङबाट इन्दिराजी, कुन गीतलाई मत दिनुहुन्छ? एक नम्बरको? हस्, छुट्टिन्छौँ। नमस्ते। दुई नम्बरको गीतलाई मत दिनुभएको छ इन्दिरा सिलवाल आउनु भएको हो नलाङबाट। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म साथीहरूको मत लिँदिनँ है, किनभने कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेको छु। तपाईँले धेरै मत दिएर जिताउनु भएको गीत पनि हामीले सुन्नै पर्ने हुन्छ, त्यही भएर चाहिँ हामी साथीहरूको फोन कल लिँदैनौँ है। अब म नतिजा भन्छु तपाईँलाई। आज दुईवटा गीतहरू हामीले लिइरहेका हौँ मत माग्नको लागि। बिहे गर्न चाहनुभयो एक नम्बरको गीतले मत प्राप्त गरेको छ, 9 मत प्राप्त गरेको छ। त्यसै गरी दुई नम्बरको गीत नयाँ फेसन, यो गीतले 23 मत प्राप्त गरेको छ। पक्कै पनि यो नतिजा अनुसार दुई नम्बरको गीत नयाँ फेसनले बढीभन्दा बढी मत प्राप्त गरेको छ। पक्कै पनि धेरै बधाई दिन चाहन्छु नयाँ फेसन यो गीत लिएर आउने टिमलाई पनि। त्यसै गरी म एकचोटि नाम सर वाचन गर्छु ल मत दिने साथीहरूको, अनि बिदा माग्छु। एक नम्बरमा बिहे गर्न चाहनुभयो यो गीतलाई मत दिने साथी हुनुहुन्छ बुमराङबाट निमबहादुर चेपाङ, रसुवाबाट मेन्दु तामाङ, राम्चे रसुवाबाट मुस्ली तामाङ, बुमराङबाट सानु चेपाङ, बुमराङबाट सोमबहादुर चेपाङ, राम्चेबाट निशा तामाङ, टिकुरीबाट प्रमेश खड्का, त्रिशुलीबाट सन्तोष तामाङ र बेलकोट गढीबाट धनबहादुर तामाङ हुनुहुन्छ। त्यसै गरी 2 नम्बरको गीतलाई मत दिने साथी हुनुहुन्छ नयाँ फेसन यो गीतलाई मत दिने गल्छी गाउँपालिकाबाट राजकुमार नेपाल, कपिलासबाट विनोद श्रेष्ठ, धादिङबाट सुमन लामा, कपिलासबाट सुजिता श्रेष्ठ, थप्रिकबाट अञ्जली तामाङ, धादिङबाट अञ्जली तामाङ, कपिलासबाट अनुज बोगटी, चितवनबाट रूपा चेपाङ, गजुरीबाट विमला लामा, दुप्चेश्वरबाट सुनिल तामाङ, रसुवाबाट सागर लामा, बुमराङबाट कान्छा चेपाङ, कान्या चेपाङ रहेछ है उहाँको नाम। अनि त्यसै गरी नुवाकोटबाट अप्सरा पराजुली, बुमराङबाट कारबाही तामाङ, त्यसै गरी लेख्नु भएको छ गजुरी मत दिने साथी हुनुहुन्छ गजुरीबाट सबिता तामाङ, आरुखर्कबाट अनुष्का लामा, त्यसै गरी ककनीबाट सुरेश तामाङ, गजुरीबाट धनबहादुर स्याङतान, अनि बुमराङबाट साइला चेपाङ, त्यसै गरी गजुरीबाट मत दिने साथी हुनुहुन्छ रेगन तामाङ, अनि आरुखर्क नुवाकोटबाट सरिता लामा, बुमराङबाट ठुलो कान्छा चेपाङ र नालाङबाट इन्दिरा सुलाल हुनुहुन्छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मत दिएर सहभागी जनाइदिनु भएकोमा। र आज सबैभन्दा बढी मत प्राप्त गरेको छ नयाँ फेसनले। र अब भने बिदा माग्ने बेला भइसकेको छ। सबैलाई धन्यवाद दिन्छु अनि प्राविधिक मित्र कविताजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा नयाँ फेसन यो गीत तपाईँको माझमा छाड्न चाहन्छु। यो गीतमा चाहिँ आशा तामाङ र कुमार चालिसेको आवाजमा रहेको छ। यो गीत छाड्दा छाड्दै म सङ्गीता लामा बिदा हुन्छु। हस्त, नमस्ते।
ए हो र, सँगै जाऊँ न त उसो भए।